सुन्ने लघुकथा।
सुन्ने लघुकथाको 22औं अंकमा तपाईंलाई स्वागत छ। म अच्युत घिमिरे। सुन्ने लघुकथा आज बुधबारको सहकार्य अंकमा मैले डाक्टर बिदुर चालिसेको लघुकथा संग्रह रातो चामल पुस्तक लिएर आएको छु र रातो चामलभित्र संग्रहित लघुकथाहरूलाई मैले आजको कार्यक्रममा वाचन गरेर सुनाउँछु। मैले यस पुस्तकका हरेक अंकमा दुईवटा लघुकथालाई वाचन गर्ने गरेको छु र आज पनि म यसै पुस्तकबाट वाचन गर्दैछु। पहिलो लघुकथाको शीर्षक छ ल्याङ ल्याङ। राजनीतिशास्त्रको परीक्षाको अन्तिम घडीमा लुरुरुरु कक्षामा आउने विद्यार्थीसँग सिक्ने इच्छाशक्ति कति हुन्थे, उनीहरूकै मेहनतमा भर पर्ने विषय हो। तर पनि उच्च तहमा अध्ययन गर्नेहरूसँग निर्णय क्षमता आजका विश्वविद्यालयका विद्यार्थीहरूको चुनौतीको विषय थियो। प्राध्यापकहरू यसबारे खुबै चिन्तित थिए। टाइप सकियो? सकि नै आँट्यो सर। कहिले सकिन्छ त? हप्ता 10 दिनमा होला सर। छिटो सक्नु नि? कोसिस गर्छु सर। यस बातचितपछि विद्यार्थीले शोधपत्र लेख्न थाल्यो। शोधको भाषा, सम्भावित उत्तरबारे अनभिज्ञता जनाउने शब्दहरू हुनुपर्छ। हुन सक्छ, होला, यस्तै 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 यस्तै, यस उसले, कोसिस आँट्यो, भइहाल्छ नि एवं सम्भवतः जस्ता शब्दहरूको प्रयोग भएको देखिन्थ्यो। खुब मेहनत गरेर लेखेको ठानिने औपचारिक शैक्षिक तहको शोध यस्ता भाषाको प्रयोगले तथ्यपरकतामा भन्दा पनि अनुमानित एवं कल्पनात्मक विवरणको फेरिस्तका रूपमा शोधपत्र दर्जिन्थ्यो। शोधपत्र सकियो? आफ्नो विद्यार्थीलाई प्राध्यापकले सोधे। सक्न त सकियो सर। प्राध्यापकले विद्यार्थीको कुरा बुझे। सँगै ल्याएको शोधपत्र हेरे, यसो उसो पल्टाए अनि दङ्ग परे। कहाँ टाइप गराएको? साथीहरूले गराउने साइबरमा। कट पेस्ट, नो रेफरेन्स। प्राध्यापकको कुरा सुनेपछि विद्यार्थी उनको अगाडि हात मोल्न थाल्यो। सर, हजुरको क्लास नै लिन भ्याइन। प्राध्यापकले कुनै उत्तर दिएनन्। विद्यार्थी खुब पछि लाग्यो। त्यो दिन सकियो। भोलिपल्ट विद्यार्थी बिहानै प्राध्यापक भए ठाउँमा पुग्यो। सर, मैले हजुरको क्लास त अलिअलि लिएको थिएँ तर बिर्सिएछु सर। सर, एकपटकलाई हेरिदिस्यो सर। विद्यार्थी अनुनय विनय गरिरहेथ्यो। उसको शोधपत्र स्वीकृत नहुन्जेल हुन्छ, हस्, हजुर, भइहाल्छ नि भाषामा चिल्लो घस्दै पछि पछि थियो। प्राध्यापक चुप थिए। धेरै नै गरेपछि उनलाई पनि टेन्सन भएछ क्यारे। के ल्याङल्याङ गरेको, अर्को लेखेर ल्याउनु। त्यहाँबाट हराएको विद्यार्थी अचेल राजनीतिशास्त्र पढाउँथे सडकमा। प्राध्यापक यतै गुमनाम थिए अनि सडकमा शोधको भाषा उडन्ती थिए, ल्याङल्याङ चलिरहेको शास्त्रास्त्र व्याख्यासँग। ल्याङल्याङ शीर्षकको यो लघुकथा डाक्टर बिदुर चालिसेको लघुकथा हो। मैले यसलाई रातो चामल लघुकथा संग्रहबाट अहिले वाचन गरेँ।
सुन्ने लघुकथा।
शून्य लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। आज बुधबार हामी शून्य लघुकथा सहकार्य अंकमा डाक्टर बिदुर चालिसेका लघुकथाहरू सुनिरहेका छौं र मैले बिदुर चालिसेको पुस्तक रातो चामलबाट लघुकथाहरू सुनाइरहेको छु। योभन्दा अघि मैले ल्याङल्याङ शीर्षकको लघुकथा सुनाएँ भने अब आजको दोस्रो चरणमा अर्को लघुकथा सुनाउँछु। शीर्षक छ तालाको छेउटुप्पो। लाज छैन विज्ञप्ति निकाल्न?
बसिरहेका बुढा प्राध्यापकहरू अलमलमा पर्थे। मौसमअनुसार वातावरण तनाव जस्तै थियो। हरेकका मनमनमा अराजकताको निकाल्नै नसकिने खिल थियो। सबै अल्याङ टल्याङ गरिरहेका थिए। एकजना प्राध्यापक विद्यार्थीसँग प्रतिवाद गरिरहेका थिए। उनको पेसासँग अलिकति विषय जोडिएको रहेछ। विद्यार्थी एकोहोरो कराइरहेका थिए। बीचबीचमा दुवैजना अलिअलि लम्की झम्की गर्दथे। धेरै नकर है, यो हाम्रो पेसागत मर्यादाको विषय हो। तनावको तहल्काका बीच प्राध्यापक रटान लगाउँथे। अन्य बुढाहरूसँग प्रश्न पनि थिएन, उत्तर त झन् छँदै थिएन। भनाभन र चर्काचर्कीपछि विरुद्धका स्वरका मनहरू ठेलमठेल गरेर बाहिर निस्के। प्राध्यापकहरू गफ गरिरहेको कोठामा तालाबन्दी गरिदिए। बन्द कोठामा रहेका बुढाहरू बिलखबन्दमा पुगे। बाहिर कोलाहल र चर्का चर्का स्वरहरू सुनिए। ए, कोठा तालाबन्दी भयो रे। खै थाहा छैन, 9 नम्बर कोठा के हो र? कलेजमा प्रतिष्ठा प्राप्त गर्न आन्दोलन गरिरहेका अर्काथरी प्राध्यापकहरू रातो पिरो थिए। जिम्मेवारीको बोध थिएन। तालाबन्दी खोल्ने बारे अनुरोध र ढाँचा पनि थिएन। एकछिनपछि सबै प्राध्यापक तथा विद्यार्थीहरू तनावमा हल्ला गर्न लागे। सबैको एउटै प्रश्न थियो, ताला मार्ने को हो? सब चुपचाप थिए। जिम्मेवारी कसैले लिएन। प्रतिष्ठा पाउन आन्दोलन गरिरहेकाहरूको अनुहार रातो पिरो थिए। विद्यार्थीहरू मुखामुख गर्थे। एकछिन फेरि सन्नाटा छायो। प्रशासनलाई खबर गरौँ। होइन होइन, प्रहरीलाई गरौँ। त्यही ताला लाउनेलाई भनौँ न बरु। कहाँ खोल्छ त्यसले, त्यो उद्दण्ड छे। गौ प्राणी ती प्राध्यापकहरूले कतै सम्पर्क गर्न डराए। भित्र थुनिएका बुढाहरू सुगर तथा प्रेसरका रोगी रहेछन्। डराउँदै उनीहरूले छटपटिएर प्रशासनलाई गुहारे। प्रशासन प्रहरीलाई खबर गर्नतिर लाग्यो। प्रहरीले माथिको अनुमति लियो र कलेजमा प्रहरी प्रवेश गर्यो। त्यति बेलासम्म निकै रात परिसकेकोले बाहिर रहेका सबै आफ्नो बाटो लागिसकेका थिए। प्रहरीले ताला तोडिरहँदा बुढाहरू सिकिस्त भएर टेबलमा ढलेका थिए। व्यर्थै तालाबन्दी, छेउन टुप्पोको औषधि पानी बोकेर दौडिरहेको भाइचा हैरान थियो। सद्भाव राख्नेहरूका अगाडि भोलिपल्ट अस्पतालको बेडमा प्राध्यापकहरूलाई देखेर कन्याहरूको माग अलपत्र थियो। सो कन्याहरू बिलखबन्दमा टाढा भाग्दथे। तातो न छारो, काम न बेकामको टेन्सन। तालाको छेउटुप्पो शीर्षकको यो लघुकथा डाक्टर बिदुर चालिसेको लघुकथा हो। मैले यसलाई उहाँको रातो चामल लघुकथा सङ्ग्रहबाट वाचन गरेको थिएँ। आजको लघुकथाको सहकार्य अङ्कमा मैले दुईवटा लघुकथाहरू सुनाएँ र दुईवटा मध्ये पहिलोको शीर्षक ल्याङल्याङ थियो भने दोस्रो अर्थात् पछिल्लो कथा तालाको छेउटुप्पो शीर्षकको थियो। यी दुवै कथाहरू डाक्टर बिदुर चालिसेको पुस्तक रातो चामलबाट लिइएका कथाहरू हुन्। रातो चामलसँगै डाक्टर बिदुर चालिसेको अहिले फेरि जलान लघुकथा सङ्ग्रह पनि बजारमा आएको छ। आजलाई सुन्ने लघुकथाको सहकार्य अंक यति नै। अर्को अङ्कमा फेरि डाक्टर बिदुर चालिसेका दुईवटा लघुकथाहरू लिएर आउने नै छु। तबसम्मको लागि प्राविधिक साथीसँगै म कथावाचक अच्युत घिमिरे बिदा हुन्छु। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।